नमस्कार, वैभव वीरगञ्जमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशकै एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वैभव वीरगञ्जमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा भएका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामी वीरगञ्जलाई डुबानबाट जोगाउनका लागि वीरगञ्ज महानगरपालिकाले गरेका पूर्व तयारीका विषयमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले फोहोर व्यवस्थापन तथा सहर सौन्दर्यकरणका क्षेत्रमा पछिल्लो समय हासिल गरेको प्रगति अहिले देशभरि नै चर्चाको विषय बनेको छ। जताततै फोहोर र दुर्गन्ध हुने वीरगञ्ज सहर पछिल्लो समय सफा र सुन्दर हुँदै रमणीय स्थलमा रूपान्तरित भएपछि वीरगञ्जको चर्चा चुलिएको हो। नाक नथुनी आवजावत गर्न नसकिने वीरगञ्जको शङ्कराचार्य क्षेत्रमा रहेका फोहोरलाई महानगरपालिकाले सुरक्षित रूपमा व्यवस्थापन गर्दै सो क्षेत्रलाई हराभरा बनाएपछि शङ्कराचार्य द्वार क्षेत्र अहिले सेल्फी पोइन्टको रूपमा प्रख्यात बन्न थालेको छ। यो रिपोर्ट हेरौँ।
मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाले फोहोर व्यवस्थापन तथा सहर सौन्दर्यीकरणका क्षेत्रमा पछिल्लो समय हासिल गरेको प्रगति अहिले देशभरि नै चर्चाको विषय बनेको छ। जताततै फोहोर र दुर्गन्ध हुने वीरगंज सहर पछिल्लो समय सफा सुन्दर हुँदै रमणीय स्थलमा रूपान्तरित भएपछि चर्चा चुलिएको हो। नाक नथुनी आवतजावत गर्न नसकिने वीरगंजको शङ्कराचार्यद्वार क्षेत्रमा रहेका फोहोरलाई महानगरपालिकाले सुरक्षित रूपमा व्यवस्थापन गर्दै सो क्षेत्रलाई हराभरा बनाएपछि शङ्कराचार्यद्वार क्षेत्र अहिले सेल्फी पोइन्टको रूपमा ख्याति आर्जन गर्न थालेको छ। वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मानसिंहले थालनी गर्नुभएको वैभव वीरगंजको अभियानलाई गति प्रदान गर्दै सहरी तथा ग्रामीण क्षेत्रबाट उत्सर्जित फोहोरलाई सुरक्षित रूपमा व्यवस्थापन गरेपछि अहिले वीरगंज सहर सफा र सुन्दर हुँदै गएको छ। 132 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगंज महानगरपालिकाको 32वटा वडामा 60,000 भन्दा बढी घरधुरी र त्यसमा 5 लाख भन्दा बढी व्यक्तिको बसोबास रहेको छ। देशकै मुख्य सहरहरूमध्येको एक वीरगंजबाट दैनिक निस्किने 65 देखि 75 मेट्रिक टन भन्दा बढी फोहोरलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न महानगरपालिकाले वीरगंजको नगवामा आफ्नै फोहोर व्यवस्थापन केन्द्र सञ्चालन गरेको छ। सहरबाट निस्किने सबै खाले फोहोरलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न महानगरपालिकाले एनके इन्टरनेसनल कन्स्ट्रक्सन प्रालीलाई निजी साझेदारको रूपमा फोहोर सङ्कलनको जिम्मा दिएको छ। सफा सुन्दर विकासको नगर वीरगंज सहर भन्ने महानगरपालिकाको मुख्य नारालाई चरितार्थ गर्न बिहान 5 बजेदेखि रातिको 11 बजेसम्म 3 सिफ्टमा फोहोर सङ्कलन र त्यसको सुरक्षित व्यवस्थापन हुने गरेको महानगरपालिकाको सरसफाई तथा फोहोर व्यवस्थापन शाखाका प्रमुख सरफुद्दिन मियाले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाबाट उत्सर्जित हुने फोहोर र साना तथा मझौला नालाहरूको सरसफाईको जिम्मा निजी साझेदारलाई दिएको छ भने यहाँ रहेका ठूला नालाको सफाई महानगरपालिका आफैले गराउने गरेको बताउनुभयो। उत्सर्जित फोहोरलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न निजी साझेदारलाई जिम्मा दिएपछि सरसफाईमा सुधार हुनुको साथै महानगरपालिकाको ठूलो धनराशि समेत जोगिएको प्रमुख मियाले जानकारी दिनुभयो। उहाँले फोहोर सङ्कलनका लागि महानगरपालिकाले वर्षमा 24 करोड भन्दा बढी रकम खर्च गर्दै आएकोमा निजी साझेदारलाई जिम्मा दिएपछि अहिले वर्षको 13 देखि 14 करोड रुपैयाँ मात्र खर्च भएको बताउनुभयो।
यहाँको सरसफाइ अहिले एकदम राम्रो व्यवस्था छ, किनभने हाम्रो पहिला हामी वीरगञ्ज महानगरपालिकाले आफै सफाइ गर्दथ्यौँ सरसफाइ सबै। अहिले हामी निजी साझेदारीसँग सहकार्य गरेर उहाँलाई जिम्मा दिएका छौँ, जुन कि उहाँ पनि तीनचोटि बिहानदेखि लिएर राति 12-11 बजीसम्म सरसफाइ गर्नुहुन्छ। किनभने यहाँ त छुटेको छैन, यहाँ त नगरवासीहरू प्रष्ट हेर्न सक्नुहुन्छ। किनभने अनि हाम्रो यो बजार एरियाको बाहेक पनि हामी जुन ग्रामीण क्षेत्रका वाडाहरू छन् त्यहाँ पनि हामी पहिला 8 दिन 10 दिनमा हुन्थ्यो, अहिले निजी साझेदारीलाई दिएको दिनदेखि उहाँ प्रतिदिन सरसफाइ गर्ने व्यवस्था गरिएको छ। सन्तुष्ट छ, किनभने हाम्रो पहिला निजी साझेदारीलाई नदिँदाखेरि हाम्रो लगभग 24 करोड वर्षको खर्च हुन्थ्यो, लगभग 24 करोडभन्दा माथि नै जान्थ्यो। तर अहिले निजी साझेदारीलाई दिँदाखेरि लगभग 13 करोड खर्च भइरहेछ। हाम्रो यदि जुन हाम्रो पैसा, हाम्रो अफिसको आम्दानी पनि बचिरहेछ, पैसा बचिरहेछ, जसले गर्दा हाम्रो नागरिकहरूको हकहितको लागि रोड नाला बन्छ, त्यो पैसा बचेकोमा। सरसफाइ पनि हाम्रो खालि निरीक्षण मोनिटरिङ हुन्छ, उहाँहरूलाई हामी खचखचाइरहन्छौँ। कहीँ बाइचान्स अहिले त उहाँहरूको सरसफाइले हामी सन्तुष्ट छौँ। त्यही हो, कहिलेकाहीँ आँखा नगएको बेलामा अब ठेकेदार पनि त मान्छे राखेको हुन्छ, अब मान्छे उनीहरूको पनि कहीँ लापरवाहीले छुट्या पनि त्यो आउने बित्तिकै हामी भन्ने बित्तिकै त्यो हाम्रो उहाँको डाइरेक्टर हुनुहुन्छ शिव गुप्ताजी, उहाँ तुरुन्तै भन्ने बित्तिकै उहाँ सफाइ गर्ने व्यवस्था गराउनुहुन्छ।
वर्षायाममा हुने सहर डुबानको समस्यालाई सम्बोधन गर्न महानगरपालिका यस वर्ष गम्भीरतापूर्वक लागेको प्रमुख मियाले जानकारी दिनुभयो। उहाँले वर्षायाममा हुने डुबानको समस्यालाई हुन नदिन महानगरपालिका अहिले 250 किलोमिटर साना नाला निजी साझेदारबाट सरसफाई गराइरहेको छ भने 10 किलोमिटर भन्दा बढी अन्डरग्राउन्ड नाला र 3 देखि 5 किलोमिटर ठूलो नालाको सफाई आफै गरिरहेको बताउनुभयो। निर्माण भएदेखि हालसम्म पूर्ण रूपमा सफाई नभएको वीरगञ्जको 20 फिटे नालालाई यस वर्ष महानगरपालिका सीमा क्षेत्रसम्म सफा गर्न लागेको प्रमुख मियाले जानकारी दिनुभयो।
हाम्रो जुन यहाँ हुला सिडिओ अफिस हुँदै गीता मन्दिर हुँदै हाम्रो जुन यदि भन्सार त्यो हाम्रो शङ्कराचार्य गेटसम्म जुन ठुला यो नाला गएको छन्, यो हामी हाम्रो नगर प्रमुखज्यूको प्रष्ट निगरानीमा उहाँको बेला बेलामा पनि अनुगमन निर्देशन पनि भइरहेको छ। उहाँको मेन निगरानीमा त्यो ढलहरू एकदम राम्ररी पहिला कति दिनदेखि 20 वर्षको त्यो सफाइ भएको थिएन, माथि माथि हुन्थ्यो, तर अहिले एकदम हामीले त्यहाँ मुहानदेखि चुहानसम्म एकदम द्रुत गतिमा हामी आफ्नो यदि भाडामा पनि चयनवाला ल्याएको छौँ, जहाँ भित्रै पसाएर काम गर्दैछ। अनि हाम्रो पनि 3-4वटा जेसिबी छन्, आवश्यकता परेमा चार्जै गएर प्रयोग भइरहेछ। यदि जुन बेलामा 3टा जो आवश्यकता परिरहेछ 3टा प्रयोग भइरहेछ, एकदम द्रुत गतिमा भइरहेछ।
अब यो गर्नुपर्ने कारण के त? किन यति तपाईँहरू कम्मर कसेर लाग्दिनु भयो?
किनभने कि पहिला हजुरहरू 3-4 वर्ष पहिला हजुरहरूले हेर्नुहुन्थ्यो कि सिडिओ अफिसनिर हाम्रो आदर्श नगर एरियामा बाढी आउँथ्यो। अहिले 2 वर्षदेखि बाढीको भएको छैन, अलिअलि आधा घन्टा 1 घन्टा पनि पानी रोकिन्थ्यो, त्यो पनि आधा घन्टा नरोक्ने हिसाबले नरोकोस्, एकदम पानी पर्ने बित्तिकै त्यो बहेर जाओस् भन्ने हिसाबले त्यो एकदम हाम्रो नगर प्रमुखज्यूको प्रत्यक्ष निगरानीमा नै त्यो उहाँको आदेशअनुसार एकदम भाडामा राखेर एकदम कार्य भइरहेछ, त्यो ठुला नाला सरसफाइ भइरहेको छ।
देशकै आर्थिक राजधानी र व्यापारको केन्द्रबिन्दुको रूपमा स्थापित नेपालकै पुराना सहरमध्येको एक वीरगञ्ज सहरको सरसफाईप्रति महानगरपालिका अत्यन्त गम्भीर भई आफ्नो कार्य सम्पादन गर्दै आएको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले जानकारी दिनुभयो। उहाँले फोहोर सङ्कलनप्रति महानगर नेतृत्व गम्भीर भएकै कारण वीरगञ्ज सहर अहिले सफा र सुन्दर देखिएको बताउनुभयो। महानगरपालिकाको कुशल नेतृत्व, वीरगञ्जवासीको सहयोग र प्रविधिको उचित उपयोगले पछिल्लो समय वीरगञ्ज सहरलाई सफा सुन्दर बनाउन सफल भएसँगै सफाईमा हुने खर्चलाई समेत महानगरपालिकाले घटाएको अधिकृत कर्णले जानकारी दिनुभयो। उहाँले पहिले सरसफाईमा ठूलो रकम खर्च हुँदै आए पनि चाहेको जस्तो प्रतिफल हासिल हुन नसकेकोमा अहिले पहिलेको तुलनामा आधी रकममै राम्रो सरसफाई भएको बताउनुभयो।
व्यवस्था पहिले पहिले चाहिँ पैसा चाहिँ बढी खर्च हुने, व्यवस्थापन राम्रो नहुने, जसले गर्दाखेरि खर्च बढी हुन्थ्यो। अहिले चाहिँ सबै कुरा चाहिँ अलिकता राम्रो तरिकाले, साइन्टिफिक तरिकाले अहिले भन्नुहुन्छ तपाईँ मेसिनहरू पनि हामीले ल्याएको छौँ, अहिले जेटिङ मेसिन ल्याएको छौँ, थुप्रै चाहिँ तपाईँको सेङ्सन मेसिनहरू ल्याएको छौँ। नालामा चाहिँ तपाईँको त्यो जमेर बसेको कुरालाई सेङ्सन गरेर बाहिर निकाल्ने मेसिनहरू पनि छ हामीसँग। सहरमा सडकमा चाहिँ भएका धुलोहरूलाई गर्ने चाहिँ हाम्रो ग्रेटर मेसिन पनि छ। भने थुप्रै यस्ता मेसिनहरू छन् जुन मेसिनहरू हिजोको दिनमा थिएन, आखिर खरिदै गरेको हो नि त। खरिद गरेपछि लागत त बढेछ, तर लागत बढेको तुलनामा चाहिँ सफाइ बढी भएको छ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो लागत गौण भएको भनेर भन्छौँ। र तपाईँको प्रश्न जुन छ कि हिजोको दिनमा जुन सरसफाइकै लागि भनेर जुन छुट्याएको पैसा थियो त्यो पैसा बढी हुन्थ्यो, फोहोर चाहिँ जस्ताको तस्तै हुन्थ्यो। अहिले चाहिँ त्यो पैसा चाहिँ कम भएको, र व्यवस्थापकीय काम चाहिँ राम्रो भएको छ र सबभन्दा म धन्यवाद दिन्छु वीरगञ्जवासीहरूलाई। अब वीरगञ्जवासीहरू पनि आफ्नो फोहोर व्यवस्थापन गर्न जानिसकेका छन्। जस्तै हामीले यसमा चाहिँ सफा एप्सहरूको पनि प्रयोग गऱ्यौँ, दण्ड जरिमानाको पनि कुरा गऱ्यौँ। दण्ड जरिमाना त आफैमा राम्रो कुरो होइन, आफ्नै नागरिकलाई जरिमाना लगाएर हामीले चाहिँ जो तपाईँलाई सफाइ दियौँ भन्ने भन्नु चाहिँ त्यति राम्रो कुरा होइन। र पनि तपाईँलाई विश्वास नलाग्ला, 60 लाखभन्दा बढ्ता त हामीले सरसफाइको जरिमानाबाट उठाएका छौँ। अब यसले चाहिँ एउटा चाहिँ के हो भने जनचेतना पनि आयो। मान्छेहरूले फोन गर्छ, सर हामी सडकमा फालौँ कि भित्र राखौँ, तपाईँ गाडी अहिलेसम्म आएन भन्ने कम्प्लेन गर्ने प्रवृत्ति त आयो नि त। तत्काल तुरुन्तै मेसेज आउँछ, सर तपाईँको ठेला आज आएन। गल्ली गल्लीमा हामीले पुगाएका छौँ, जस्तो खालको गल्ली, साँघुरो गल्लीमा साँघुरो गाडी अथवा ठेला गाडीसम्म हामीले उपलब्ध गराएका छौँ। 6 बजे नै हाम्रो कति घर दैलोमा चाहिँ सिटी बज्ने सुरु भइहाल्छ, जसले गर्दाखेरि भएको फोहोर चाहिँ सबैले चाहिँ त्यहाँ आफ्नो गाडीहरूमा त्यहाँ दिने गर्छन्। र यदि इनकेस यदि गाडी उपलब्ध भएन भने जो सडकमा गइरहेको ट्र्याक्टर छ त्यहाँ गएर चाहिँ फाल्ने गरेका हुन्छन्। र इनकेस यदि त्यसो पनि गर्न सकेन भने एक दिन चाहिँ उहाँहरूले आफै फोहोर होल गरेर राख्नुहुन्छ र पुनः फेरि भोलि नै त्यो गर्नुहुन्छ, मतलब फोहोर फाल्ने ठाउँमा चाहिँ फोहोर दिनुहुन्छ। भन्नुको आशय के हो भनेपछि जनता पनि अब सचेत भइरहेछन्, जनता पनि जागरुक भइसकेका छन्, जसले गर्दाखेरि हामीलाई यो कस्ट चाहिँ त्यहाँनिर घटेको छ। जनता यदि जागरुक नभइदिने हो भनेपछि मलाई लाग्छ त्यो कस्ट जति पनि राखे पनि त्यो थोरै नै हुन्छ। पसलमा जानुहोस्, पसलमा चाहिँ पसलेहरूले खाजा खानुहुन्छ, उसले पहिले भन्छ फोहोर चाहिँ यहाँ फाल्नु होला है भनेर भनिदिने गरेको छ। भनेपछि त पसलेहरूले पनि त त्यो सचेतना त आइसकेको छ नि। हिजोको दिनमा थिएन, ए फालिदिनुहोस् न यहीँ लान्छ उठाएर नगरपालिकाले भन्थ्यो, तर त्यो नगरपालिका गाडी कतिखेर आउँथ्यो आउँदैन थियो थाहा थिएन। अहिले त कम्तीमा जुन पनि खाजा पसलेहरू छ फोहोरको डस्टबिन चाहिँ राखेको छ आफैले, भनेपछि त्यसमा डस्टबिनमै फोहोर फाल्नुपर्छ भन्ने कुराहरूको सचेतना त आइसकेको छ नि। यो सब कुराहरूले गर्दाखेरि यहाँनिर कस्टको जुन तपाईँले कुरो गर्नुभएको छ त्यो कस्ट चाहिँ भ्यालु पनि कम भएको छ। वास्तवमा भन्नुहुन्छ भनेपछि कस्टको रकमकै सङ्ख्या कुरा गर्ने भने त्यो पनि धेरै घटेर आएको छ। त्यो 14 करोड भनेको कुनै ठुलो कुरो होइन, 26 करोडको ठाउँमा 14 करोड पनि ठुलो कुरो हो। 12 करोड त घटेको छ नि, तर 12 करोडमा सहर सब त सफा भएको छ। 26 करोडभन्दा 12 करोडको त 14 करोडको त लागतमा त सफा त बढी छ नि।
सहरको नियमित सरसफाई मात्र नभई महानगरपालिका वर्षायामका लागि पूर्व तयारीमा समेत जुटेको अधिकृत कर्णले जानकारी दिनुभयो। उहाँले वर्षायामका बेला वीरगञ्जको केही भागमा हुने डुबानको समस्यालाई हुन नदिन महानगरपालिकाले वर्षायाम सुरु हुन 2 महिना अगाडिदेखि आफ्नो मूल नालाको सरसफाईमा जुटेको बताउनुभयो। वीरगञ्जवासीको जीवधनको सुरक्षाप्रति गम्भीर भएकै कारण यस वर्षको वर्षायाममा डुबान हुन नदिन महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह स्वयं 20 फिटे नालाको प्रत्यक्ष अनुगमन गरी सरसफाई गराइरहेको अधिकृत कर्णले जानकारी दिनुभयो।
चाहिँ हामी अलिकता पूर्व तयारी पनि गर्छौँ। साँचो अर्थमा भन्ने हो भनेपछि अब जस्तै बर्सात लागेको छैन, हाम्रो अब नाला सफाइको काम सुरु भइसकेको छ। अब नाला सफाइ भन्नाले जुन ठुला नाला ड्रेनहरू छन् ती ठुला ड्रेनहरूमा माटो जमेर बसिरहेको हुन्छ र त्यसमा चाहिँ हामीले अहिले नै सफाइ गऱ्यौँ भनेपछि भोलिको दिनमा आउने जुन पानीको बहाव छ त्यो पानीको बहाव उसले रोक्छ, अलिकता मतलब भए पनि मच्छर गर्छ। हिजोको दिनमा के छ भने त्यो सफाइ नगर्दाखेरि नाला माथि उठिसकेको हुन्छ, पानीको बहाव रोक्दैन, बढी प्रेसर आउँछ र चारैतिर डुबान चाहिँ हुने खतरा हुन्छ। त्यसकारण चाहिँ हामीले समयमै एउटा सचेत भएर के गर्छ भनेपछि ड्रेनहरूको मूल ड्रेनहरू जुन छ त्यसमा चाहिँ भएका जुन जमेका फोहोरहरू छन्, स्पेसली माटोहरू जुन बसेर बसेका हुन्छन् तिनीहरूको सरसफाइ चाहिँ महत्त्व हुन्छ, त्यो हामीले समयमै गर्छौँ। अहिले पनि हाम्रो 4वटा डोजर चेन डोजर चाहिँ लगाएर चाहिँ त्यो काम भइरहेको छ। अब भन्नु होला अहिले बर्सात छैन, अहिले किन गर्नु पर्यो? अहिले ढल्न पनि पानी त्यतिको छैन र बर्सातको पनि मौसम नभएकोले त्यो फोहोर जुन माटोमा भएको रूपमा बसिरहेको छ फोहोरको रूपमा त्यसले सफा गर्न सजिलो भएको छ।
नाला निर्माण भएपछि पहिलो पटक यस स्तरमा सरसफाई भएको आफू देखिरहेको वीरगञ्जको इनरवा निवासी 85 वर्षीय इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँले नालाको सरसफाई नहुँदा पानीले निकास नपाउने र डुबानको समस्या हुँदै आएकोमा अब नाला सफा भएपछि डुबान नहुने विश्वास व्यक्त गर्नुभयो। पहिले पैनीको रूपमा रहेको 20 फिटे नालाबाट यस भेगका किसानले खेतमा पानी लगाउँदै आएकोमा नाला निर्माण भएपछि कृषि कार्यमा समस्या हुँदै आएको यादवको भनाइरहेको छ। उहाँले नालाको सरसफाईको काम पूरा भएपछि ठाउँ ठाउँमा महानगरपालिकाले सुरक्षित बाँध बनाए यस भेगका किसानलाई खेतमा पानी लगाउने सुविधा हुने बताउनुभयो।
पानी बान्हल जाए तो पानी खेत में जाए, पानी रहे, हमनी गांव के लोग जाकर बांधे तो पानी आवे। नाला कहाँ रहे, पानी आवे, नदी में बांध लागे तो धान पाके रोपनियों को 3 साल पानी ना होके का करल जा, केहू तो खाए के जुगाड़ करे के पड़ी।
तो फायदा हो ना, बेसी पानी ओमना रही है ना खेत में पाटी गरीब खाई पुल तो एगो कमाला लगा दी बकिया पानी चल आई ना ठीक पाटत रही।
वीरगंज महानगरपालिकाको नगर प्रमुखमा राजेश मान सिंह निर्वाचित भई आएपछि सहर मात्र नभई ग्रामीण क्षेत्रको समेत सरसफाईमा सुधार भएको वीरगंज 18 निवासी गोपीचन्द कुर्मीले जानकारी दिनुभयो। उहाँले अहिले बिहानैदेखि वडामा रहेका सडकहरूको सरसफाई हुने गरेको छ भने गाउँटोलमा विवाह लगायतका शुभ कार्य हुँदा नगरपालिकालाई खबर गर्न बित्तिकै सफाईकर्मी पठाइदिने गरेको बताउनुभयो।
एकदम राम्रो छ, पहिलेभन्दा धेरै राम्रो छ। हाम्रो यो मेयर साहबको पालादेखि एकदम सरसफाइ राम्रो छ अहिले।
नियमित सरसफाई भइरहेछ?
दिनो भइरहेछ, दिनो गाडी आइरहेछ, सरसफाइ भइरहेछ। कहिले काहीँ हामीले बिहा शादी गर्दाखेरि हामीले ठेकेदारलाई फोन गर्दाखेरि तुरन्तै बेचारा ट्र्याक्टर पठाइरहेछ, त्यसमा कुनै दुमत छैन।
पहिला यसरी नै हुने गर्थे कि?
थिएन, पहिला यस्तो थिएन। पहिलेको मेयरको पालामा, वार्ड मुखियाको पालामा यस्तो थिएन।
नाला निर्माण भएदेखि नै सफाई नभएको र यसपालि नाला सफाई भइरहेको वीरगंज 18 निवासी रघुवर सिंहले जानकारी दिनुभयो। उहाँले पहिले नामका लागि मात्र नालाको सरसफाई हुँदा वर्षाको पानी घरमै पस्दै आएकोमा यस वर्ष नालाको सफाई राम्रो भएकाले डुबानको समस्या नहुने विश्वास व्यक्त गर्नुभयो।
जब से बनल बा तब से हियाँ झराइले नइखे।
अच्छा,
हाँ, ऊपरे ऊपरे आइलो, बखुआ से गोटा क दिलो आ गोटा क के चल जइलो। हाँ, कहियो ना झराइल बा यहाँ। हाँ, जब से बनल बा तब से नइखे झराइल यहाँ।
बरसात उर्सात में समस्या खतर लख।
हाँ, समस्या से ना माने घरे में पानी ढुक जात रहल, धीरे धीरे पानी जाई। हाँ, सब लोग दमा लोग के घर में पानी ढुक जाई, है ना कारी पानी लाग जाई। हाँ, पानी पहले ना बहर रहल, अब साफ हो गइल, बहरी, अब दिक्कत ना होई।
वीरगंज शहरलाई सफा सुन्दर बनाइराख्न बिहान 5 बजेदेखि राति 11 बजेसम्म सरसफाई हुने गरेको वीरगंज महानगरपालिकाका निजी साझेदार कम्पनी एनके इन्टरनेसनलका प्रबन्ध निर्देशक शिव कुमार गुप्ताले जानकारी दिनुभयो। उहाँले फोहोर सङ्कलनका लागि दैनिक 400 भन्दा बढी जनशक्ति, 43वटा ट्र्याक्टर, रिक्सा ठेलाको प्रयोग भइरहेको छ भने दैनिक 65 देखि 75 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको बताउनुभयो। वीरगंजको मुख्य नालाको सरसफाईको जिम्मा आफूहरूको नभए पनि सहरलाई सफा र नगरवासीको जीवधनलाई सुरक्षित बनाउन आफू सहितका कर्मचारी सरसफाईमा खटिरहेको निर्देशक गुप्ताले जानकारी दिनुभयो। उहाँले मुख्य नालाको सरसफाई भएपछि यस वर्ष वीरगंजको कुनै पनि स्थान डुबानमा नपर्ने आफूहरूको विश्वास रहेको बताउनुभयो।
ठुलो नाला हाम्रो सम्झौतामा छैन, मेन ड्रेन भनिन्छ त्यसलाई। त्यो मेन ड्रेन भनेको 20 फिट जतिको चौडा नाला छ, कहीँ 10 फिट छ, एभरेज 10 देखि 20 फिटहरू पनि छन्। र यसमा के छ भनेदेखि हामी महानगरको पार्टनर हो, यसलाई निजी साझेदार भनौँ, पिपी मोडल भनौँ। अब पार्टनरलाई अप्ठ्यारो भएको छ भनेर त्यो सहयोग मात्रै गरेको हो, यसरी गर्दा यसरी बेस्ट हुन्छ भनेर त्यो सहयोग मात्रै गरेको। त्यो मेरो खर्च ऊ महानगरकै हो, मेरो होइन, मैले सहयोग मात्रै गरिदिएको।
अब कहिले नभएको सफा अहिले भइरहेछ, यसले वर्षायामलाई कतिको फाइदा पुर्याउँछ त?
वर्षायामलाई त यहाँ आदर्श नगर अथवा यहाँ माई स्थान केही चौकहरूमा पानी जम्ने कारण यो मेन ड्रेन जाम भएर हो, मच्छर लाग्नुपर्ने मेन ड्रेनको कारण नै हो। जहाँ पानी रोकिन्छ, स्टप भइहाल्छ, त्यही मच्छर जन्मिन थाल्छ। अब यो सफा हुँदै जाँदा सायद हुँदैन होला र प्राकृतिकलाई चुनौती त दिएर जान सकिँदैन, कुरा यही हो।
सफा सुन्दर विकासको सहर वीरगंज भन्ने नारालाई नारामै सीमित नराखी त्यसलाई मूर्त रूप दिन आफूहरू कटिबद्ध रहेको वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले वीरगंजलाई सफा र सुन्दर बनाउन महानगरपालिकाले यहाँबाट उत्सर्जित फोहोरलाई सुरक्षित रूपमा व्यवस्थापन गरेको छ भने वर्षायाममा हुने डुबानको समस्यालाई सम्बोधन गर्न ठूलो नालाको सरसफाईमा केन्द्रित भएको बताउनुभयो। पुरै नाला नै सुकाई कहिले सफा नभएको 20 फिटे नालालाई यस वर्ष महानगरपालिकाले 4वटा जेसीबीको सहयोगमा पुरै सुकाएर सफा भइरहेको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले प्रकृतिसँग कोही पनि जित्न नसकिने भए पनि हुँदै आएको औसत वर्षा यस वर्ष मात्र भए वीरगंजको कुनै पनि भाग डुबानमा नपर्ने विश्वास व्यक्त गर्नुभयो। 20 वर्ष अगाडि निर्माण भएको 20 फिटे नालाको धेरै भाग जीर्ण भएको अहिले देखिएको र ती कमजोर भागलाई मर्मत गर्न महानगरपालिका बजेट लागेको नगर प्रमुख सिंहले जानकारी दिनुभयो।
हेर्नुहोस्, खास गरी हामीले जुन वीरगञ्जबाट निक्लिने दैनिक फोहोरलाई सडकमा नरहोस्, पेटीमा नरहोस् भनेर चाहिँ नि हामीले जुन चाहिँ नि सरसफाइ अभियान चालेका छौँ। विशेष गरी चाहिँ नि मेन बजारहरूमा 3 पटक, वडाका गली सडकहरूमा दिनको 1 पटक, त्यस्तै शाखा सडकहरूमा दिनको 2 पटक, यसरी जुन सफाइ अभियान गरिरहेका छौँ। र विशेष गरी जुन चाहिँ नि वीरगञ्जमा पानी बर्खामा पानी जम्ने आसनगर एरियामा, श्रीपुर एरियामा जुन पानी जम्ने समस्या छ, त्यसको लागि चाहिँ नि हामीले चाहिँ मेन ढललाई नि बनेको बेलादेखि पानी सुकाएर कहिले पनि सफा भएको थिएन। तर यसपालिदेखि पुनः हामीले चाहिँ सम्पूर्ण त्यो ढलको चाहिँ नि पानी सुकाएर नालाभित्रै जेसिबी पसाएर तपाईँको चाहिँ नि नाला सफाइ गर्ने अभियानमा लागेका छौँ र हामीहरू विश्वस्त छौँ यो सफाइ भइसकेपछि वीरगञ्ज महानगरपालिकाको कुनै पनि ठाउँमा चाहिँ नि पानी जम्दैन भनेर। म तपाईँसँग त्यो ढल थियो कि रोड थियो माटो भरेर, हैन? आज तपाईँले आफ्नै मुखले स्वीकार गरिराख्नु भएछ नाला त्यो पानी जमेन आसनगर साइडमा, हैन? त्यो सफा पूर्ण रूपले सफा नगरेसम्म कतै कुनै एरियाको पनि पानी निस्किन्छ त? दोस्रो कुरो मेरो मान्यता के रहेको छ भने प्राकृतिकसँग कसैले सक्दैन। मैले जत्तिकै सफा गरौँ गरौँ, इन्द्रदेव कहीँ प्रसन्न भएर बढी पानी पर्साइदियो खण्डमा त्यो नाला साफ गरेर पनि सकिँदैन। नदी नै जब ओभरफ्लो हुन्छ भने पानी कहाँ जान्छ त? पक्कै पनि त्यो पानी ठेलेर चाहिँ नि सहरमा पस्छ। प्राकृतिकले मैले भने नि प्राकृतिकसँग हामीहरू सक्दैनौँ, तर इन्द्रदेवले चाहिने जति बर्खा गरिदिनु भएको खण्डमा, त्यति बर्खा बर्सेको खण्डमा वीरगञ्ज क्षेत्र नगर क्षेत्रभरिमा तपाईँको पानी जम्ने समस्या हुँदैन। हाम्रो पानी बग्ने बाटो त्यही छ, मेन ड्रेनेजहरू। त्यो ड्रेनेजको मर्मत त पक्कै पनि गर्नुपर्छ नि। त्यो त भन्नुहोस्, म धन्यवाद दिन चाहन्छु महानगरपालिकाका टिमलाई कि कम्तीमा सबैजना मिलेर त्यति ठाउँसम्म हामीहरू चाहिँ नि बोर्डरसम्म पुगेर आएका छौँ, हैन? हामीहरू बोर्डरमा सायद नपुगिदिया भए, हामीहरू आफै गएर नहेरिदिया भए सायद सरसफाइ शाखाले अहिलेसम्म बताउँथेन होला कि नाला जीर्ण छ भनेर। हामीले आफ्नै आँखाले त हेऱ्यौँ नि। र त्यो नाला जुन जीर्ण भएको छ त्यसको पुनर्निर्माण हुन्छ, त्यसको लागि बजेट व्यवस्थापनमा हामीहरू लागेका छौँ। र हेर्नुहोस्, वीरगञ्जवासीलाई चाँडै नै त्यो नालाको एउटा अनुपम उदाहरणीय रूप पनि हेर्न पाउनुहुनेछ भन्ने मैले विश्वास राखेको छु।
एसियाली विकास बैंकको सहयोगमा महानगरपालिकाले निर्माण गराएको 20 फिटे नालाको दुवैतर्फका जग्गा व्यक्तिले अतिक्रमण गरेको जानकारी दिँदै नगर प्रमुख सिंहले ती अतिक्रमणलाई हटाउन महानगरपालिका चाँडै पहल गर्ने बताउनुभयो।
अनि 3 फुट त नभनौँ, नालाको जुन संरचना बनेछ त्यो अनुसार ठिक छ, तर नाला सफा गर्न जुन बाटो थियो 10-10 फिट दुवै साइडमा, त्यो बाटोलाई चाहिँ च्यापेर त्यस्ता केही व्यक्तिहरूले आफ्नो निजी प्रयोगमा ल्याएका छन् र हामीले त्यो जमिन छुट्याएर हैन उहाँ सूचना जारी पनि गरिसकेका छौँ। र त्यस्तालाई चाँडै नै हामीले चाहिँ नि उहाँहरूलाई त्यो संरचना जुन नालाको अगल बगलका जुन राइट अफ वे छ त्यो छोडेर आफ्नो संरचना हटाउनुहोस् भनेर सूचना पनि प्रकाशित गरिसकेका छौँ र निश्चित एउटा समय दिएका छौँ। त्यो समयभित्र त्यो कार्य नभएमा महानगरपालिकाले आफै डोजर चलाउनेछ।
दर्शकवृन्द, वैभव वीरगञ्जबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।